म चाहिँ तपाईहरुलाई यो अनबक्सिङ गरेर देखाउँछु। अहिले चाहिँ मैले यहाँ बाइकलाई कोल्ड स्टार्टमा छोडिदिएको छु र यो क्यासभन्दा पनि बढी मैले अनलाइनबाट पेमेन्ट गरिदिइसकेको छु र पनि अहिले चाहिँ एटिएमबाट निकाल्नु पर्ने छ नपुगेर। घाम पनि लाग्न सुरु गरिसकेको छु। कोठाभित्र चाहिँ चिसो नै हुन्छ, बाहिर चाहिँ घाममा। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ र हजुरहरूले अनि इन्ट्रो हेरेर चाहिँ थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ गोप्रोको माइक एडाप्टर फाइनली मेरो चाहिँ आइसकेको छ। हिजो चाहिँ कुरियरदेखि कल आएको थियो, त्यहीँ होम डेलिभरी गरिदिउँ कि के गरौँ सर भनेर। अनि यहीँ नजिकै हो कि, यहीँ अब हाम्रो बजारदेखि हल्का माथि घर छ। अनि यहीँ श्रीनगरमै चाहिँ अब कुरियर अफिस छ। अनि मेरो चाहिँ अब कन्टेन्ट पनि हुन्छ, हल्का एटिएमबाट पैसा पनि निकाल्नु पर्ने थियो, क्यास चाहिँ घरमा थिएन, अनलाइन पेमेन्ट चाहिँ गर्न मिल्थ्यो। अनि त्यही पनि यसो जाऊँ न भ्लग पनि बनिहाल्छ भनेर चाहिँ मैले भ्लगको सुरुवात गरिसकेको छु। माइक एडाप्टर पनि हामी ल्याउनेछौँ, एटिएम पनि जानेछौँ। अहिले चाहिँ मैले भिडियो हिजोको हामी साथी र म चाहिँ हिजो घुम्न गएको भिडियो चाहिँ यहाँ च्यानलमा अपलोड गरिसकेको छु र यहाँ चेकिङ पनि भइरहेछ। आज चाहिँ शनिबार अनि भर्खरै मैले नुहाएर घाममा पनि बसिसकेको छु र पानी पनि मनतातो पिउँदैछु कि। त्यसो अब सोलर वाटर हिटर अस्ति फिटिङ गरेको हुनाले राम्रो भयो। अनि पानी त तताउनु पनि परेन, केही पनि परेन। अनि जति बेला आफूलाई मन लाग्छ अनि चिसोमा पनि नुहाउने आँट आउँदो रहेछ कि। हजुरहरूले सोलर वाटर हिटर हाम्रो घरमा जोडेको हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, अनि हजुरहरू गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी ढिलो नगरी श्रीनगरतर्फ लागौँ। अहिले चाहिँ मैले यहाँ बाइकलाई कोल्ड स्टार्टमा छोडिदिएको छु। रातभरि चिसो हुन्छ नि त, सबै इन्जिन ओइल तल हुन्छ, त्यही भएर एकछिन हिट गरौँ भनेर। मेरो हातमा तपाईँहरूले क्यास देख्न सक्नुहुन्छ। यो क्यासभन्दा पनि बढी मैले अनलाइनबाट पेमेन्ट गरिदिइसकेको छु र पनि अहिले चाहिँ एटिएमबाट निकाल्नु पर्ने छ नपुगेर, एटिएमबाट निकालेर पनि दिनुपर्ने छ। र प्रोडक्ट चाहिँ सानो छ तर एकदम एक्सपेन्सिभ कि, यो मोटो भ्लगिङको सेटअपहरूको सामानहरू किन्नलाई चाहिँ एकदमै एक्सपेन्सिभ, त्यही पनि किन्नै पर्ने थियो। अहिले चाहिँ हामी डाइरेक्ट एटिएममा जाऊँ। अनि एटिएमबाट थोरै क्यास निकालेर अनि कुरियर अफिस जानुपर्छ। र आज शनिबार पनि हो, अहिले चाहिँ छिट्टो आएर हामी चर्च पनि जानुपर्ने हुन्छ, त्यही भएर ल 10:30 हुन थालिसक्यो, फटाफट भएर हामी अहिले चाहिँ म हिँडिसकेँ र हल्का फुल्का घाम पनि लाग्न सुरु गरिसकेको छु। कोठाभित्र चाहिँ चिसो नै हुन्छ, बाहिर चाहिँ घाममा बस्दा हल्का तातो, भित्र चाहिँ चिसो नै हो। र अहिले मोटरसाइकलमा हिँड्दा पनि यदि यो बाक्लो कपडा लाउँदा पनि यहाँ भित्र चिसो छिरिसकेको छ कि। क्रक्स लगाएको थिएँ मैले, खुट्टामा जुत्ता लाउनु झ्याउ लागेको थियो, चिसो पस्यो। हिजो साथी र म चाहिँ उता माथि नयाँ खोलेको के भन्छ रिसोर्टतिर गएको थियौँ घुम्न चाहिँ। र हिजोको भ्लगको स्टार्टिङमा चाहिँ सबै उ भएछ कि, वाइड एङ्गलमा मैले सुपर वाइडमा राख्न बिर्सेछु, सब आधा मात्र देखाएको छ। र हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, अनि चेकआउट गरेर हेर्न सक्नुहुन्छ। पेट्रोल चाहिँ आइरहेको रहेछ आजभोलि, पहिला चाहिँ पेट्रोलै सिक्युरिटी आउने बित्तिकै एकैछिनमा सकिन्थ्यो कि। र अहिले चाहिँ म त्यहाँनिर मार्केटमा आइसकेको छु। र अहिले अब हामी डाइरेक्ट एटिएम जाऊँ। अब चाहिँ यो सानो आवाज आउने, अब गोप्रोमा चाहिँ झ्याझ्याझ्याझ्या आवाज आउने, अब यो सबै इस्युहरू चाहिँ अब हट्छ। यसैको लागि मैले त्यत्रो एक्सपेन्सिभ गोप्रो माइक एडाप्टर र अस्ति माइक पनि आइसकेको छ, मैले त्यो पनि मैले भिडियोमा देखाएको छैन, अब चाहिँ देखाउँछु क्यामेरा। एटिएम पनि अब अहिले सञ्चालनमै रहेनछ कि, फेरि एकचोटि ट्राई गरौँ, कसले दिइ पो हाल्छ कि।
माफ गर्नु होला भने तेरिका एटिएमै न आज कस्तो ब्याड लाग्यो त यार मेरो। एटिएमै चलेन आज, सबै बन्द। अब अनलाइनबाटै दिने हुन्छ त्यहाँ, मलाई क्यास पनि चाहिएको थियो कि हजुर। अब अनलाइनबाटै पेमेन्ट गरिदिएर जान्छु। अफिस चाहिँ यहीँ हो। त्यो म्याडमलाई चाहिँ कल हान्छु म।
हेलो।
हेलो म्याडम, म यहाँ अफिसमा आएको थिएँ।
हजुर। ए हस्, म आउँछु।
ए हुन्छ, कहिले आइपुगेको थिएँ म्याडम मेरो सामान? ए 1000 रुपियाँ क्यास दिन्छु, 3400 चाहिँ।
म पहिले इन्ट्री गरिदिन्छु नि।
ए हुन्छ,
यो यही राख्छु, हजुरले यो राख्नु, पछि गरिदिन्छु ल।
ए हुन्छ हुन्छ हुन्छ, गएँ आइपुगेपछि।
यही राखेँ।
हुन्छ हुन्छ, भयो होइन। ल गाइज, अहिले चाहिँ हामी के भन्ने, म चाहिँ निस्किसकेँ कुरियर अफिसदेखि। र त्यो किन च्यातेको, त्यही अनबक्सिङ किन गरेको भन्नुभयो होला। त्यो चाहिँ अब उसलाई त्यो क्युआरको के अरे त्यो बारकोड चाहिँ स्क्यान गर्नुपर्ने भएर रहेछ। अब स्क्यान अहिले भइरहेको अनि त्यो पछि त्यो इन्ट्री गर्नलाई म यहीँ राख्छु भन्ने कुरा ठिकै छ। मलाई त्यो काम पनि छैन, घर लगेर फाल्ने भाइ चाहिँ खोलेको। तर सामान सानो भए पनि एकदम कडक छ र महँगो पनि। र होपफुल्ली त्यही पनि अब आइपुग्यो। यो चाहिँ मेरो वर्षौँदेखिको सपना थियो। 3-4 वर्ष अगाडि मैले भ्लग सुरुवात गर्छु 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 भनेको थिएँ, त्यति बेलादेखिको सपना यस अहिले पुरा हुँदैछ परमेश्वरको कृपाले बिस्तारै बिस्तारै। र अगाडि बढ्दै जाऊँ, के हुन्छ हजुरहरूले पनि साथ सपोर्ट दिँदै जानु होला। र यो वर्ष चाहिँ मैले धेरै पैसा चाहिँ मैले युट्युबमा इन्भेस्ट गरेको छु। यो चाहिँ मैले खर्च भन्दिनँ, यो चाहिँ इन्भेस्ट हो। र पछि चाहिँ युट्युबले मलाई फेरि रिटर्न चाहिँ दिन्छ भन्ने मलाई आशा नै छ। तपाईँहरूको माया सपोर्ट भइराख्यो भने। मैले चाहिँ किन 1000 रुपियाँ मात्र क्यास दिएँ भने अब एटिएम चलेन, आज चाहिँ बजार बन्द, नत्र अहिले खर्च गर्नुपर्ने थियो। शनिबार चाहिँ बन्द रहेछ नि त सबै। र भोलि चाहिँ मलाई 2000 क्यास चाहिएकै छ कि, अनि भोलि पनि कहिले एटिएम चलेन ऊ भएन भने त मलाई बर्बाद हुन्छ। हुन त अनलाइन पेमेन्ट पनि गर्न सकिन्थ्यो, तर भोलि क्यास भयो भने चाहिँ अब सजिलो कि आफूलाई पनि चाहिन्छ नि त क्यास। अनि क्यास आफूलाई पनि चाहिने भयो। अनि क्यास आफूलाई चाहिसकेपछि मलाई पनि हल्का फुल्का थोरै पकेटमा पनि त क्यास राख्नु पऱ्यो नि, त्यही भएर। र भोलि चाहिँ एउटा सरप्राइज गर्नुपर्ने छ। र भोलिको भिडियोमा म हजुरहरूलाई भनिहाल्छु र भोलि चाहिँ थाहा पाइहाल्नुहुन्छ। र अहिले चाहिँ हामी फटाफट घर पुगेर तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउँछु। अनि यो भित्र चाहिँ के के छ, के के आएको छ। अनि मम्मी चाहिँ एकदम सक हुनुभयो, यति सानोलाई पनि कति महँगो भयो त भन्नुहुन्थ्यो। यसले दिने सेवा सुविधा अनुसार चाहिँ यसको मूल्य ठिकै पनि छ। यसलाई खोल्छु, के छ त यसमा? यसमा चाहिँ म त छ्यासै भयो नि, यो त केही पनि छैन, यसमा त हल्का केही छैन के हो जस्तो लाग्थ्यो। र यसमा चाहिँ रहेछ यो भित्र प्रोडक्ट। र यहाँभित्र चाहिँ खाली नै छ, भित्र केही पनि छैन, केही छैन यहाँ। र एउटा चाहिँ यहाँ वारेन्टी कार्ड दिँदो रहेछ, लाइफ टाइम वारेन्टी कार्ड। अनि प्रोडक्ट, मेन प्रोडक्ट चाहिँ यहाँ छ गाइज, गोप्रो लेखेको छ। वाह, फाइनली हाम्रो गोप्रो एडाप्टर पनि आइपुग्यो। ल हेर्नुहोस्, यतिको लागि धेरै टाइम कुर्नु पनि पर्यो र अनि पैसा पनि अलिकति बढी नै गयो। यो चाहिँ चार्जिङको लागि पनि हो र माइक पनि कनेक्ट गर्नु मिल्छ। यसमा चाहिँ अब माइक चाहिँ अब स्वत यसमा चाहिँ माइक कनेक्ट गर्नु भइहाल्यो र त्यस्तो अरू खासै केही पनि छैन फिचर्सहरू, यही नै हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ गोप्रो माइक एडाप्टर। र यसमा चाहिँ अब वारेन्टी कार्डहरूमा चाहिँ अब म फुर्सद भएको बेला आफै यसो हेरेर के रहेछ कसो रहेछ पढ्छु। र अहिले चाहिँ अब चर्च जानलाई ढिलो भइसकेको छ, किनभने 11 बजीदेखि हाम्रो सेवा चाहिँ सुरु भइसक्छ। र अहिले चाहिँ म चर्च जान्छु अनि मम्मी हामी सबैजना चर्च जान्छु। र आजको लागि भिडियो म यहीँ राख्छु। र यो गोप्रोलाई चाहिँ, गोप्रो माइक एडाप्टरलाई चाहिँ म गोप्रोमा र अनि हेलमेट सेटअप, अस्ति माइक पनि आइसकेको छ र माइकहरू सबै चाहिँ म हेलमेटमा सेटअप गरेर म हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउने नै छु। साथ सपोर्ट देखाइदिनु होला। फेरि पनि हामी नयाँ ब्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।